आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा युवा मोर्चा मिरिक महकुमा समितिको कार्यालयको उद्घाटन गरिएको छ। यस अवसरमा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समिति महासचिव एवं जीटीए जनसम्पर्क अधिकारी अरुण सिंहजी, केन्द्रीय सदस्य फुबी राई, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष लाडुप घिसिङ, मिरिक महकुमा कार्यकारी अध्यक्ष कमल खड्का, समष्टि अध्यक्षहरू मिलेश राई, अमित याखा देवान, नारी मोर्चा मिरिक महकुमा समिति संयोजक गणिता गुरुङ आदि पनि उपस्थित रहेका थिए।
सर्वप्रथम त हाम्रा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव अलिक थापाज्यू, उहाँहरूलाई युवा मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद पनि हामी दिन चाहन्छौँ। विशेष ऐतिहासिक कुरा हो कि मिरिकमा आज युवा मोर्चाको अफिस खोलिनु र उहाँको निर्देश, केन्द्रीय समितिको निर्देश बमोजिम यो अफिस खोलिएको हो। र यो अफिस खोलिनको कारण हो कि अब युवाहरूले अगाडि बढेर सङ्गठनको निम्ति अगाडि बढ्नुपर्ने विशेष यो केन्द्र बनाइएको छ मिरिकको निम्ति, मिरिक सब डिभिजनको निम्ति। अनि हामी युवाहरूले यस अफिस खोलेर अब विशेष हामीले के टेक लिएका छौँ भने यस मिरिक महकुमा क्षेत्रलाई एउटा विधानसभा क्षेत्र र हामी एउटा एमएलएको यहाँ हामी माग गर्दैछौँ। आजदेखि नै भनौँ, यो सुरु गरिएको माग हो। यस विषय लिएर हामी हाम्रो अध्यक्ष महोदय विनय तामाङज्यू साथै अलिक थापाज्यूलाई पनि हामी यही नै पत्रचार गर्न तयार भइसकेका छौँ कि हाम्रो मिरिकको निम्ति एकजना एमएलए एकदमै जरुरी भएको ठान्छौँ। र यसले गर्दाखेरि हामी जति पनि मिरिक महकुमा क्षेत्रभित्र पर्ने समष्टिहरू छ, 23, 24, 25, 26, यी समष्टिका जनताहरूप्रति साथै सबै हाम्रा युवाहरू, नारीहरू सबैजनासँग हामी बसेर कि एउटा सिग्नेचर क्याम्पिङ पनि गराउँछौँ र गर्नेछौँ। अनि यो मुद्दालाई अगाडि बढाउनुको निम्ति साथै जीटीए लगायत राज्य सरकारसँग हामी पत्रचार गरेर अगाडि बढ्नेछौँ। यो मुद्दालाई हामी भन्न चाहन्छौँ कि वर्ष 2021को इलेक्सनभन्दा अगाडि नै यो हाम्रो युवा मोर्चाको मुद्दालाई पनि मिरिकको एउटा जटिल यो समस्या सम्झेर के राज्य सरकार र हाम्रो जीटीए गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष महासचिवज्यूले यसलाई राज्य सरकारसँग पहल गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। र
यसले गत केही दिन अगाडि भारतीय जनता पार्टीका वरिष्ठ नेता साथै राज्यसभाका सांसद डाक्टर सुब्रमण्यम स्वामीज्यूले ट्विट गर्नुभएको थियो। यो दुईटा म्याटर इन्टर रिलेटेड हो। उहाँले ट्विटमा गोर्खाल्यान्ड गठनको लागि आवाज उठाउनु भएको थियो र म दार्जिलिङ पहाड लगायत भारतभरि छरिएर बसेको गोर्खे सन्तानलाई के याद दिलाउन चाहन्छु भने डाक्टर स्वामीले गोर्खाल्यान्डको मुद्दा यसरी उठाएको चाहिँ यो छैटौँ पल्ट हो, 6 टाइम्स। र यसै सन्दर्भमा चाहिँ हामी के भन्न चाहन्छौँ भने यस्तो प्रकारले ट्विट गरेर 0 आवरमा सांसदले मुद्दा उठाएर होइन, एउटा आधिकारिक बिल, एउटा अफिसियल बिल यदि आउँछ, गोर्खाल्यान्डको बिल आउँछ भनेदेखि त्यसमा सायद कसैले पनि विरोध गर्दैन। र जुन आलोककान्तमणि थुलुङज्यूले, दार्जिलिङ महकुमा समितिका अध्यक्षज्यूले जुन कुरो राख्नु भएको छ, यसमा हामी सम्पूर्णको समर्थन छ। साथै आज नव उद्घाटित मिरिक महकुमा समिति युवा मोर्चा पार्टी कार्यालय र साथै हाम्रा मिरिक महकुमा अध्यक्ष, महासचिव लगायत सम्पूर्ण युवा मोर्चा परिवारलाई म आन्तरिक हृदयबाट बधाई, शुभकामना दिन चाहन्छु। र हामी केवल भावनामा बगेर होइन, यस्तो प्रकारको ट्विटहरू आउँदै गर्छ, तर एउटा आधिकारिक बिल लोकसभामा पेस हुनुपर्छ, यो हाम्रो टेक हो। र यसरी लोकसभामा पेस हुन्छ, राज्यसभामा त्यो बिल जान्छ, अनुमोदन गर्छ भनेदेखि त्यसलाई साथ नदिने कोही पनि हुँदैन। सबैले नै राजनैतिक तहबाट, सबै तब्काबाट दार्जिलिङ पहाडको निम्ति केही सोचेको छ भनेदेखि भारतीय जनता पार्टीले यसरी भावनात्मक बाण मात्र चलाउनु हुँदैन। र सुब्रमण्यम स्वामीज्यू अनि आरएसएसका वरिष्ठ नेताहरूले विगतमा आएर पनि दार्जिलिङमा यो विषयको कुरा उठाएको हो र छैटौँपल्ट उहाँको ट्विट देख्दा हामी साह्रै सस्तोमा हामी खुसी भइहाल्छौँ, हामी रमाइहाल्छौँ। हो, गोर्खाल्यान्डको आवाज सुन्नु पाउँदाखेरि अवश्य नै हामी हृदय विभोर हुन्छौँ, तर त्यो चिज ठिक ठाउँमा भएको हुनुपर्छ। र जुन कुरो हाम्रा महकुमा समिति, दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोककान्त मुनि थुलुङज्यूले उठाउनु भएको छ, यो उहाँको एकदमै राजनैतिक परिपक्वता हो। साथै यस विषयमा हाम्रो हृदयदेखि समर्थन छ।